सरकारले कर फिर्ता लिँदा खुसी छैनन् जनता, भन्छन् कर नलिए देश केले बनाउने?
तिर्नुपर्छ, राज्यलाई कर तिर्नुपर्छ।
जनताले ट्याक्स नतिरिकन कसैले बाहिरबाट ल्याएर दिँदैन।
जबसम्म मान्छेले सही तरिकाले ट्याक्स तिर्दैन नि तबसम्म राष्ट्रको विकास पनि हुँदैन।
सरकारले सुविधा दियो र कर लिन्छ भने त्यसमा आपत्ति छैन।
देशमा विकास हुन्छ भने, राम्रो हुन्छ भने होइन, अत थोरै कर तिरेर त धेरै चाहिँ नि ठुलो नोक्सान त हुने होइन। तिरेको पैसा चाहिँ तपाईँको चाहिँ अनियमितता हुनु भएन।
कर नलगाइकन पैसा नभइकन त्यति सुविधा पनि दिन सकिँदै सकिँदैन, कुनै हालतमा सकिँदैन।
हुने खानेले पैसा हुनेले पनि धनीमानले नि विरोध गरे फिर्ता लियो होला होइन, त्यही हो होइन त।
ट्याक्समा सबैलाई बान्नुपर्छ, यो नबानी देश विकास हुँदैन।
दर्शकवृन्द, बालेन सरकारले स्वास्थ्य र शिक्षामा लगाएको समता कर फिर्ता लिएको छ। सरकारले यसै आर्थिक वर्षदेखि शिक्षा र स्वास्थ्यमा 3% कर लगाएको थियो। निजी अस्पताल र निजी विद्यालयमा लगाइएको उक्त करको सामाजिक सञ्जालमा विरोध भएपछि प्रधानमन्त्री बालेन शाहले मङ्गलबार फेसबुकमा स्ट्याटस लेख्दै शिक्षा र स्वास्थ्यमा लगाएको समता कर फिर्ता लिएको बताए। सरकारले उक्त कर फिर्ता लिएपछि जनतामा उत्साह छायो होला भनेर हामीले अस्पतालका सेवाग्राही, फुटपाथका यात्रीहरू र चालकहरूसँग कुराकानी गर्यौँ। हामीसँगको कुराकानीका क्रममा उनीहरूले सरकारले कर घटाएर गलत गरेको प्रतिक्रिया दिए। बाँकी उनीहरूको कुरा उनीहरूबाटै सुनौ।
कर नतिरिकन अब देश त बन्दैन, हेर्नुहोस् त्यत्तिकै होइन। तपाईँलाई मलाई एक दिन अब तपाईँको फ्रीमा काम गर्न आइँदैन भन्दा म आउँछु, आउँदिनँ नि होइन। ज्याला दिन्छु भन्दा त ज्यालामा काम गर्न जो पनि जान्छ नि है।
तिर्नुपर्छ, राज्यलाई कर तिर्नुपर्छ। कर अनुसार हामीले सुविधा पनि पाउनुपर्छ। कर लिएर टाइममा काम गर्नु पर्यो। सरकारलाई सहयोग गर्न एकदमै हामी तयारै छौँ।
जनताले ट्याक्स नतिरिकन कसैले बाहिरबाट ल्याएर दिँदैन। हामीले बुटो नरोपिकन आफू टिपेर खान त पाइँदैन। हामीले त्यही भएर हामीले नै कर तिरेर सरकार चल्ने हो, देश चल्ने नै हाम्रोबाट हो।
3% ट्याक्स लिएर सुविधा राम्रो दिन्छ भने लियोस्, त्यसमा समस्या पनि होइन। तर ट्याक्स मात्र लिएर सुविधा पहिले जस्तै फितलो भयो भने त त्यो त मजा आएन नि त।
जबसम्म मान्छेले सही तरिकाले ट्याक्स तिर्दैन नि तबसम्म राष्ट्रको विकास पनि हुँदैन। विकास गर्नको लागि सही तरिकाले ट्याक्स तिर्नु पर्यो, भ्रष्टाचारविहीन सरकार बन्नु पर्यो।
सरकारले सुविधा दियो र कर लिन्छ भने त्यसमा आपत्ति छैन। हटाउनु पर्ने आवश्यकता देख्दिनँ मैले। सरकारले कर लिनु अनिवार्य हो। जे कुरामा पनि हामीले त विलासिताको प्रयोग गरेको हो नि त। सरकारी हस्पिटल पनि त छ नि।
तपाईँहरू यस्तो सोचिरहँदाखेरि यत्रो विरोध पनि भयो, यो विरोध चाहिँ कहाँबाट भयो त त्यसो भए?
अब विरोध त विभिन्न ठाउँमा होला, तिर्न नसक्नेले विरोध पनि होला, तर तिर्नै नसक्ने भन्ने कुरो चाहिँ कमै छ।
देशमा विकास हुन्छ भने, राम्रो हुन्छ भने होइन, अत थोरै कर तिरेर त धेरै चाहिँ नि ठुलो नोक्सान त हुने होइन होइन। सयमा अब 2%, 3%, 5% तिरेर त होइन, तिरेको पैसा चाहिँ तपाईँको चाहिँ अनियमितता हुनु भएन।
पहिलेको सरकारले चाहिँ कतिचोटि बिमा गरियो, इन्सुरेन्सको हस्पिटलमा गई आदि औषधि छैन भन्थ्यो, बाहिरबाट किन्नु पर्थ्यो, विभिन्न कुराले त चार्ज त लिनै हाल्थ्यो।
आफूले ट्याक्स तिर्यो भनेदेखि र देश बन्यो भनेदेखि आफैले आफ्नै लागि राम्रो, आफ्नो सन्तति भोलि आउने सन्ततिलाई चाहिँ सुखी बाटोमा चाहिँ लानु पर्यो नि त।
हामी जनता सचेत नभएको कारणले देश विकास नभएको हो र हामीले ट्याक्स तिर्नुपर्छ। ट्याक्समा हटाउनु चाहिँ राम्रो होइन भन्छु मैले।
कर नलगाइकन पैसा नभइकन त्यति सुविधा पनि दिन सकिँदै सकिँदैन, कुनै हालतमा सकिँदैन। त्यसकारण कर लगाउँ, जस्तै कि वीर हस्पिटल र अरू कुनै हामी प्राइभेट हस्पिटलको तुलना गऱ्यौँ भने यहीँ अब नर्विकको अगाडि छौँ। अब यहाँको सुविधा, यहाँको हरेक कुरो हेर्दाखेरि हस्पिटल भनेको त यो पो हो, सबैले त यही हो भन्छन् नि, वीर हस्पिटल हस्पिटल होइन जस्तो कुरो गर्छन्। तर त्यहाँ के गर्नु, टोयलेटदेखि लिएर हरेक चिज, डक्टरै बस्ने कोठा पनि गनाएर बस्न सक्नु छैन। यो सफा गर्नलाई कसले गर्छ त? होला कर्मचारीहरू आफ्नो ठाउँमा होला, कतिपय कर्मचारीहरूले गरेन भन्ने होइन, तर पैसाकै अभावले पनि सरसफाइ हुन सकिरहेको छैन। यो कर लगाएको ठिक हो।
हुने खानेले पैसा हुनेले पनि धनीमानले नि विरोध गरे फिर्ता लियो होला होइन, त्यही हो होइन त।
घटाउने भन्दा पनि मध्यम वर्गीय र ठुलो वर्गलाई ट्याक्स चाहिँ लिनै पर्ने हो होइन। ट्याक्स नलिकन त देश बन्दै बन्दैन। ट्याक्सको लागि डराउनु हुँदैन क्या, ट्याक्स तिर्नुपर्छ मान्छेले। ट्याक्स तिर्यो भने मात्रै राज्य बन्छ।
3% कर लिनु सरकारको दायित्व पनि हो र कर लिँदाखेरि सरकारलाई सेवा सुविधा पनि दिनुपर्छ त्यसमा।
कर लिएर चाहिँ नि तपाईँको चाहिँ नि स्वास्थ्यमा शिक्षामा कर लगायो भने विकास हुनु पर्यो, राम्रो हुनु पर्यो, हेर्नुहोस् होइन, सेवा पाउनु पर्यो।
ट्याक्स लाएर पनि राम्रोसँग सदुपयोग गरेदेखि जनताले ट्याक्स तिर्नु डराउनु हुँदैन भन्ने पनि मान्यता छ।
कर तिरिकन करको तिरेको पैसाको चाहिँ सदुपयोग होस् के होइन, विकास हुनु पर्यो।
ट्याक्समा सबैलाई बान्नुपर्छ, यो नभए भने देश विकास हुँदैन।
नमस्कार हजुर, परिचय हजुरको चाहिँ?
नमस्कार, म ऋषि नेउपाने, मेरो घर रूपन्देही सैना महिना 11।
यति बेला अब तपाईँ हस्पिटलमा हुनुहुन्छ, हस्पिटलकै कामको लागि आउनुभएको होला।
हजुर,
सरकारले चाहिँ शिक्षा र स्वास्थ्यमा जुन 3% कर लगाएको थियो त्यो आजबाट चाहिँ भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले फेसबुक स्टेटस मार्फत नै फिर्ता लिएको भनेर उहाँले यो बताउनु भएको छ, जानकारी दिनुभएको छ। के सोच्नुहुन्छ आम जनता यसलाई?
होइन, यसमा नराम्रो नकारात्मक त होइन। 3% कर लिनु सरकारको दायित्व पनि हो र कर लिँदाखेरि सरकारलाई सेवा सुविधा पनि दिनुपर्छ। त्यसमा मेरो भनाइ चाहिँ हामी चाहिँ पब्लिक प्राइभेट हस्पिटल अनि कलेज स्कुलमा जानु भनेको पब्लिकको क्यापेसिटी अनुसारले जाने हो, नत्र भने गरिब जनताहरू त सरकारीमा सुविधा नभएको कारणले र फेसिलिटी नभएको कारणले हामी प्राइभेट रोज्नु पर्यो हो। सरकारले सुविधा दियो र कर लिन्छ भने त्यसमा आपत्ति छैन, राम्रो कुरा दिनु पर्यो, उहाँहरूले दिनु पर्यो।
ए, कर सहितको सुविधा पनि उहाँहरूले दिनुभयो भने तर
र प्राइभेट हस्पिटलहरूमा पनि कुनै कुनै अब हस्पिटलहरूले अलिकति लापरवाही गर्ने, जस्तै अब मै पनि एउटा डेलिभरी केसको लागि आएको, म पनि रिफर बुटवल लुम्बिनी अञ्चल अस्पतालले रिफर गरेर यहाँ आएँ। म यहाँ बसेँ, मेरो पेसेन्टलाई 14-15 दिनसम्म राख्नुपर्छ भन्यो। मैले ठिक छ हुन्छ, म यहाँको तपाईँहरूको नियमअनुसार बस्न तयार छु भनेर मैले भनेँ। अनि क्रिटिकल केस कारणले गर्दा मेरो डेलिभरी भइसक्यो। भइसकेपछि अहिले भर्खरै झगडा भएको थियो मेरो यहाँ। अनि उहाँहरूले बेड छैन भन्नुभयो, 14-15 दिनको लागि भर्ना गर्दा बेड छ भन्नुहुन्छ, अनि डेलिभरी पछि बेड छैन भन्नुहुन्छ।
ए भनेको डेलिभरी पछि छैन।
यस्तो समस्याहरू भोग्न नपरोस्, यही कुरा भन्न चाहन्छु मैले।
अब यो हटाइरहँदाखेरि चाहिँ तपाईँलाई प्रत्यक्ष पर्ने लाभ चाहिँ के हो?
हटाइरहँदाखेरि चाहिँ हामीलाई भन्दा पनि लाभ भन्नाले अब केही न केही लाभ त जनतालाई अवश्य छ, तर हटाउनु पर्ने आवश्यकता देख्दिनँ मैले। किनभने सरकारले कर लिनु अनिवार्य हो, जे कुरामा पनि हामीले त विलासिताको प्रयोग गरेको हो नि त। सरकारी हस्पिटल पनि त छ नि, हामीले सरकारी हस्पिटलमा उपचार नभएर हाम्रो त्यहाँको नभएर नै हामी उहाँबाट लुम्बिनीले रिफर गरेर हामी प्राइभेट खोज्नु पर्यो हो। यदि यही सेवा सुविधा सरकारले दिन सक्थ्यो भने त हामीले यहाँ तिरेको चार्ज त त्यहाँ पनि तिर्न सक्थ्यौँ नि त।
र यति हुँदाहुँदै पनि जनताको एक थरी भनाइ के छ भने देश विकासको लागि पैसा चाहिन्छ, बजेट चाहिन्छ। त्यो बजेट भनेको त ट्याक्स राजस्वबाटै उठ्ने हो। त्यस कारणले पनि देश विकासको सपना देखेका छौँ भने अलिअलि जनता पनि त्यसमा चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने एक थरी पनि छ।
हजुर,
त्यसमा सहमत हुनुहुन्छ?
होइन, एकदम सहमति छु। जनताले ट्याक्स नतिरिकन कसैले बाहिरबाट ल्याएर दिँदैन। हामीले बुटो नरोपिकन आफू टिपेर खान त पाइँदैन। हामीले त्यही भएर हामीले नै कर तिरेर सरकार चल्ने हो, देश चल्ने नै हाम्रोबाट हो। हामीले फाल्टो कहीँ बसेर रक्सी खायौँ भने 5-7 हजारको बिल तिर्छौँ, एउटा ट्याक्स पनि तिर्छौँ भने अनि हामी एउटा सार्वजनिक सवारी साधन चढ्न गयौँ भने त्यो ड्राइभर र खलासीसँग कति भाडामा लैजान्छस् भन्छौँ, हाम्रो त्यस्तो छ।
ट्याक्स पनि तिर्छ कति ठाउँमा त।
पिसाब गर्न गयो भने 10 रुपियाँ तिरेर पिसाब गर्छौँ, तर हामीले उ गर्दैनौँ नि त्यसलाई। उता त्यो 10 रुपियाँ छल्नको लागि झाडीमा गएर गर्छौँ, कसैको सटरमा गएर गरिदिन्छौँ कि हामीले। भनेपछि हामी जनता सचेत नभएको कारणले देश विकास नभएको हो र हामीले ट्याक्स तिर्नुपर्छ। ट्याक्समा हटाउनु चाहिँ राम्रो होइन भन्छु मैले।
यति हुँदा हुँदै पनि हटाउँदाखेरि कतिपयलाई त प्रत्यक्ष लाभ पनि होला नि, त्यताबाट नि।
लाभ लिने भनेको प्राइभेटमा आउनु भनेको सक्षम व्यक्ति मात्रै आउने हो, गरिब दुखी प्राइभेट हस्पिटल आउँदैन। सरकारीमा उनीहरूको जीवन मरण त उनीहरूले तिर्नै सक्दैन नि। उनीहरूले सके पनि सरकारीमै गर्छ, नसके भने पनि उनीहरूले त्यहीँ मर्ने जाने हो।
पक्कै पनि।
पक्कै पनि यो यसमा भएको सक्षम व्यक्तिहरू मात्रै प्राइभेटमै आउने हो। त्यसको लागि त खासै राम्रो चाहिँ मान्दिनँ हटाएकोमा मैले।
नमस्कार हजुर, परिचय हजुरको?
नमस्कार, मेरो नाम सुमन महर्जन, म किर्तिपुर 8 पाङ्गा शालिगमा बस्दछु।
अब यति बेला चाहिँ सरकारले जुन शिक्षा र स्वास्थ्यमा कर लगायो, त्यस पछाडि विरोध पनि भयो, 3% कर थियो, त्यो भर्खरै मात्र सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ फिर्ता लिनुभएको छ त्यो कर। जनता अथवा तपाईँ जस्तो अहिले अस्पतालकै परिसरबाट बोल्दै हुनुहुन्छ, के सोचिराख्नु भएको छ?
कर लगाउनु र नलगाउनु भन्ने आफ्नो सरकारको विचार हो। कर हटाउनु राम्रो हो, तर लगाए तापनि तिर्न नसक्ने मान्छे चाहिँ नेपालमा छैन, कमै छ जस्तो लाग्छ। जस्तै कि हामीले शिक्षामा 3% कर थप्नु हुँदैन भन्छन्। सार्वजनिक बस, सार्वजनिक यातायात चढ्दा त्यहाँबाट आएका छुटका नगदहरू के विद्यार्थीले किताब किनेर पढेका छन् त? छैनन् नि। त्यस्ता विद्यार्थीहरू हाम्रो किर्तिपुर एरियामा त कति देखिन्छ कति देखिन्छ। अब यो छुट लिएर दुरुपयोग नगरौँ। दुरुपयोग धेरै भएको छ। मैले पाए हुने, तिमीले पाए हुने, अरूले पाओस् कि नपाओस् यो कसैलाई मतलब छैन।
तपाईँहरू यस्तो सोचिरहँदाखेरि यत्रो विरोध पनि भयो, यो विरोध चाहिँ कहाँबाट भयो त त्यसो भए?
अब विरोध त विभिन्न ठाउँमा होला, तिर्न नसक्नेले विरोध पनि होला, तर तिर्नै नसक्ने भन्ने कुरो चाहिँ कमै छ।
तिर्नुपर्छ, राज्यलाई कर तिर्नुपर्छ, कर अनुसार हामीले सुविधा पनि पाउनुपर्छ। अब यो स्वास्थ्यमा 3%, शिक्षामा, स्वास्थ्य र शिक्षामा 3-3% कर लगाएर नेपाली जनताले अहिलेसम्म तिर्न नसक्ने भन्ने होइन जस्तो लाग्छ हामीलाई। अहिले सबैले विदेशै गएर भए तापनि, जेसुकै गरेर भए तापनि स्वास्थ्य र शिक्षामा लगानी गरिरहेकै छन्। तर
भने कर लिए पनि देश विकास हुन्छ भने जनता चाहिँ सरकारलाई साथ दिन तयार हुनुहुन्छ भन्ने भाष्य हो तपाईँको?
एकदम कर लिएर टाइममा काम गर्नु पर्यो, सरकारलाई सहयोग गर्न एकदमै हामी तयारै छौँ। कर नलगाइकन, पैसा नभइकन त्यति सुविधा पनि दिन सकिँदै सकिँदैन, कुनै हालतमा सकिँदैन। त्यसकारण कर लगाउँ, जस्तै कि वीर हस्पिटल र अरू कुनै हामी प्राइभेट हस्पिटलको तुलना गऱ्यौँ भने यहीँ अब नर्विकको अगाडि छौँ। अब यहाँको सुविधा, यहाँको हरेक कुरो हेर्दाखेरि हस्पिटल भनेको त यो पो हो, सबैले त यही हो भन्छन् नि, वीर हस्पिटल हस्पिटल होइन जस्तो कुरो गर्छन्। तर त्यहाँ के गर्नु, टोयलेटदेखि लिएर हरेक चिज, डक्टरै बस्ने कोठा पनि गनाएर बस्न सक्नु छैन। यो सफा गर्नलाई कसले गर्छ त? होला कर्मचारीहरू आफ्नो ठाउँमा होला, कतिपय कर्मचारीहरूले गरेन भन्ने होइन, तर पैसाकै अभावले पनि सरसफाइ हुन सकिरहेको छैन। यो कर लगाएको ठिक हो
कर लगाएर वीर हस्पिटललाई नर्विक जस्तो हस्पिटल बनाउनु पर्यो।
पर्यो। जस्तै कि हामीले 20 रुपियाँमा चाहिँ उसमा के अरे वीर हस्पिटलमा जचाउन पाइरहेछौँ। अहिले यहाँ आजदेखि कर बढ्यो भनेर 1162 रुपियाँ लियो, केही छैन। आउने उता पनि जान्छन्, जाने उता पनि जान्छन्, आउने यता पनि जान्छन्। तर यतिको सफा सुग्घर र सुविधा हुन कर 3% लगाउनु भनेको कुनै ठुलो कुरो होइन जस्तो मलाई लाग्छ।
लगाएको पनि ठिक छ, फिर्ता लिएको पनि ठिक छ होइन।
किन लगाएको किन ठिक छ, फिर्ता लिएको फेरि किन ठिक छ?
अब होइन, अब तपाईँको अब विकास नहुने कर तिरिकन हामीले अब विकास भयो, अब तपाईँको चाहिँ राम्रो भयो, स्वास्थ्यमा फेरि शिक्षा फेरि गरेर चाहिँ नि अब कर लियो भने चाहिँ अब के भन्छ फ्री गरेर चाहिँ नि कर नलियो भने ठिक छ होइन। कर लिएर चाहिँ नि तपाईँको चाहिँ नि स्वास्थ्यमा शिक्षामा कर लगायो भने विकास हुनु पर्यो, राम्रो हुनु पर्यो हेर्नुहोस् होइन, सेवा पाउनु पर्यो होइन, जनतालाई पनि त सुविधा हुनु पर्यो, सेवा सुविधा हुनु पर्यो होइन, तपाईँ चाहिँ नि विकास हुनु पर्यो होइन।
देश विकास हुनु पर्यो भन्नु खोज्नु भयो। भनेको मतलब कर तिर्न तयार हुनुहुन्थ्यो तपाईँहरू?
होइन, सबैलाई राम्रो हुन्छ भने के भन्छ तपाईँको चाहिँ नि देशमा विकास हुन्छ भने राम्रो हुन्छ भने होइन। अब त थोरै कर तिरेर त धेरै चाहिँ नि ठुलो नोक्सान त हुने होइन होइन।
तर
सयमा अब 2%, 3%, 5% तिरेर त होइन, तर 3 रुपियाँ, तर त्यो तिरिकन त्यो पैसा तिरेको पैसा चाहिँ तपाईँको चाहिँ अनियमितता हुनु भएन होइन है।
सयमा 3 रुपियाँ हो। अब यति हुँदा हुँदै पनि ल तपाईँको पक्षबाट यो मैले बुझेँ, तपाईँको पक्षबाट ठिक छ, यसो गरिदिएर यस्तो भएको भए हुन्थ्यो भन्ने कुरा। तर सँगसँगै सरकारले चाहिँ अब कतिपय नसक्नेहरू पनि छन् नि होइन, कतिजना निमुखा हुनुहुन्छ, कतिपयलाई त्यो 3% पनि 300% जस्तो लाग्छ, भारी पर्छ। उहाँहरूको हिसाबबाट, उहाँहरूको नजरबाट हेर्ने हो भने त सरकारले त यो डिसिजन, जुन डिसिजन गर्यो यो त सही छ भन्ने पनि होला।
त्यो त तपाईँको अब नहुनेले अब थोरै लगानी गर्नेहरूले थोरै कमाउनेले अब तपाईँको आम्दानी थोरै गर्ने होइन, तपाईँको चाहिँ नि सानो बिजनेस गर्नेलाई अब थोरै नै पर्छ होइन। ठुलो बिजनेस गर्नेलाई अब म तपाईँको चाहिँ 50 लाखभन्दा माथिको चाहिँ बिजनेस गर्नेलाई होइन, तपाईँको अब उनीहरूले ठुल्ठुलो व्यापारीहरूले तिरे 3% कर भनेको त सानोतिनो स्वास्थ्यमा चाहिँ नि गरिब गुरुबाको लागि होइन।
स्वास्थ्यमा
मैले पनि स्वास्थ्य बिमा गरेको छ है। अब अहिलेसम्म त अब तपाईँको चाहिँ नि स्वास्थ्य बिमा गर्नेलाई चाहिँ नि तपाईँको अब त्यो चेकअप सेकअप गराएको औषधि भए अनुसारको औषधि दिन्छ होइन।
जो सरकारले लिएको यो निर्णय चाहिँ कस्तो लाग्यो? ठ्याक्कै एक शब्दमा मात्र भनिदिनुहोस् होला।
होइन ठिक छ, राम्रो छ होइन। अब फिर्ता लिएको त धेरै अब हुने खानेले पैसा हुनेले पनि धनीमानले नि विरोध गरे फिर्ता लियो होला होइन, त्यही हो होइन त, हो कि होइन? तपाईँको अब अलि हुने मान्छेले विरोध गरे फिर्ता लियो हेर्नुहोस्।
गरिबले गरेनन्, गरिबले गरेनन्, नसक्नेले।
हजुर, गरिबले त अब छँदै छैन, के गर्छन् भन्नु त, हो कि होइन भन्नु न। अब सोझा सिधा अब थाहा नहुने मान्छेलाई त तपाईँको अब सहर बजारमा बस्ने पढे लेखेका मान्छेलाई पो सबै कुरा थाहा छ, उनीहरूलाई चाहिँ भन्छन् होइन। गाउँघरमा बस्ने मान्छेलाई त उनीहरूलाई चाहिँ नि अब पर्सेन्टेज भनेको के हो होइन, कर लाग्यो भनेको के हो थाहा हुँदैन नि त होइन।
तर दाइ कर ल्याऊ तर देश बनाऊ भन्ने हो तपाईँको?
होइन, कर तिरिकन करको तिरेको पैसाको चाहिँ सदुपयोग होस् के होइन, विकास हुनु पर्यो।
कर तिर्न जनता तयार छन्, कर तिर्न जनता तयार छन्, देश बनाइदेऊ।
हजुर, तिर्नु चाहिँ पर्यो होइन, तर तिरेको पैसा चाहिँ अब कहाँ केमा लगानी गरेर होइन राम्रो चाहिँ हुनु पर्यो हेर्नुहोस् होइन। कर नतिरिकन अब देश त बन्दैन हेर्नुहोस् त्यत्तिकै होइन।
मलाई एक दिन अब तपाईँको फ्रीमा काम गर्न आइँदैन भन्दा म आउँछु आउँदिनँ नि होइन। ज्याला दिन्छु भन्दा त ज्यालामा काम गर्न जो पनि जान्छ नि है होइन। अब त्यो उठाए अनुसारको कर चाहिँ अब नहुनेहरूलाई गरिब गुबाहरूलाई चाहिँ काम लाएर होइन, उनीहरूलाई चाहिँ रोजगारी सिर्जना गर्दै देशमा विकास भयो राम्रो भयो भने
सही हुन्छ। हस्, धन्यवाद। ल ल, मिठो नेचुरल आयो।
देशमा सही हो हेर्नु हो कि होइन?
ट्याक्स फिर्ता लिएको एक हिसाबले राम्रो पनि हो, तर ट्याक्स लिएको साथसाथै गभर्मेन्टले सुविधा चाहिँ दिनु पऱ्यो क्या। ट्याक्स मात्र लिएर सुविधा दिएन भने त्यो लिनुको फाइदा छैन। यदि ट्याक्स लिन्छ भनेदेखि चाहिँ त्यो अनुसारको फेसिलिटी पनि गभर्मेन्टले दिनु पर्थ्यो भन्ने कुरा चाहिँ मेरो।
अब
जस्तो कि अघिल्लो सरकारले थियो नि दाइ, स्वास्थ्य बिमा भन्यो, तर स्वास्थ्य बिमा त भन्यो तर बिमाको रकम अस्पताललाई दिएन, जसले गर्दा चाहिँ बिमा कार्यक्रममै रोक्नुपर्ने अवस्था बन्यो। यसै गरी अहिले पनि अब ट्याक्स नलिने, विकास नहुने अवस्था देखिने हो कि भन्ने डर भयो कि?
अब यसो कुरा त अब तथ्य कुरा त के हो भन्ने कुरा त अब समयले देखाउला होइन। पहिलो कुरो चाहिँ अब पहिलेको सरकारले चाहिँ कतिचोटि बिमा गरियो, इन्सुरेन्सको हस्पिटलमा गई आदि औषधि छैन भन्थ्यो, बाहिरबाट किन्नु पर्थ्यो, विभिन्न कुराले त चार्ज त लिनै हाल्थ्यो। र अहिलेको सरकारले जुन ट्याक्स कम लिएको भन्ने अथवा त्यो 3% ट्याक्स चाहिँ अब फेरि नलिने भन्ने कुरा आएको छ। त्यो एक पक्षले हेर्दाखेरि एउटा साधारण जनता अथवा साधारण हामीहरू जस्तोको लागि चाहिँ राम्रो कुरा नै, किन हामीलाई त केही कुरा कम भयो। तर यदि 3% ट्याक्स लिएर सुविधा राम्रो दिन्छ भने लियोस्, त्यसमा समस्या पनि होइन। तर ट्याक्स मात्र लिएर सुविधा पहिले जस्तै फितलो भयो भने त त्यो त मजा आएन नि त।
तर जनताको आवाज उठेपछि, जनताले कुरा राखेपछि, जनताले कतिपय जनताहरूले चाहिँ हुँदैन भने पछाडि सरकारले, यो नयाँ सरकारले जनताको आवाजलाई त सम्बोधन गर्यो भन्ने पनि लागेको छ कि छैन?
सायद हुनसक्छ, किनकि अहिलेको सरकार भनेको जनताको सरकार भनेर हामीले बुझ्छौँ होइन। बालेन सरकार चाहिँ हामी जनताकै कारण नेतृत्वले त्यहाँ पुगेको भन्ने कुरा हामी महत्त्व गर्छौँ। त्यसको कारणले गर्दा सायद जनताको आवाजद्वारा नै यो कुरा सफल भएको हुनसक्छ भन्ने कुरा चाहिँ मेरो धारणा हो।
जनताको आवाज सुनिदिने सरकार रहेछ, सिंहदरबार रहेछ भन्ने पनि होला।
सुनिदिएको सायद हाम्रो आवाज सुनिदिने बालेन सरकार रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ।
जस्तो कि यो सरकारलाई धन्यवाद पनि त होला नि एउटा गरिबको तर्फबाट।
फर्स्ट अफ अल त मेरो व्यक्तिगत तर्फबाट नै एउटा हाम्रो लागि विचार गरेर जुन ट्याक्सको 3%ले घटाएको छ त्यो कुराको लागि व्यक्तिगत धन्यवाद दिन चाहन्छु। र यस्तै जुन कुरा पब्लिकली मासबाट जुन कुरा आउँछ त्यो कुरालाई यदि सुनिदिएको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। नाम भनिदिनुहोस् न हजुर।
मेरो नाम चाहिँ शम्भु कुमार बरुवाल, घर चाहिँ भक्तपुर, हाल लिङ्कनमा काम गर्छु।
घर।
यसमा चाहिँ अब ट्याक्स यसमा बढी लगाएको थियो होइन, यसमा फिर्ता लियो, यसमा राम्रै गरेको छ। अब
जनताले विरोध गरे, जनताको कुरा सरकारले सुन्यो भन्ने छ, त्यो हो त?
यसमा सुनेको राम्रै हो, तर ट्याक्स लाएर पनि राम्रोसँग सदुपयोग गरेदेखि जनताले ट्याक्स तिर्नु डराउनु हुँदैन भन्ने पनि मान्यता छ।
जस्तो कि देश बन्नलाई त पहिला त ट्याक्सै लिनु पर्ला नि होइन?
ट्याक्सै तिर्नुपर्छ। जबसम्म मान्छेले सही तरिकाले ट्याक्स तिर्दैन नि तबसम्म राष्ट्रको विकास पनि हुँदैन। विकास गर्नको लागि सही तरिकाले ट्याक्स तिर्नु पर्यो, भ्रष्टाचारविहीन सरकार बन्नु पर्यो। त्यसले
जनतालाई पनि अपनत्व हुन्छ नि आफूले ट्याक्स तिरेपछि विकासको होइन?
आफूले ट्याक्स तिर्यो भनेदेखि र देश बन्यो भनेदेखि आफैले आफ्नै लागि राम्रो, आफ्नो सन्तति भोलि आउने सन्ततिलाई चाहिँ सुखी बाटोमा चाहिँ लानु पर्यो नि त।
त्यो हुँदा हुँदै आज सरकारले त घटाइदियो, गरिब जनताका नाममा भनेर घटाइदियो, उनीहरूले सक्दैनौँ भनेर विरोध गरेपछि घटाइदियो। यसलाई चाहिँ के भन्नुहुन्छ यतिलाई मात्रै?
यो घटाउने भन्दा पनि मध्यमवर्गीय र ठुलो वर्गलाई ट्याक्स चाहिँ लिनै पर्ने हो होइन। ट्याक्स नलिकन देश बन्दै बन्दैन। ट्याक्सको लागि डराउनु हुँदैन क्या, ट्याक्स तिर्नुपर्छ मान्छेले। ट्याक्स तिर्यो भने मात्रै राज्य बन्छ। जस्तो अमेरिकातिर हेरौँ, कुनै पनि कुरामा एउटा पनि कुरामा चाहिँ ट्याक्स नतिरिकन केही पनि गर्नु दिँदैन। तर यहाँ त सबै कुरो ट्याक्स खाली खाली छ, फ्री छ। तपाईँको आधी सोह्र मान्छेलाई ट्याक्स लिएको छैन। यो चाहिँ ट्याक्समा सबैलाई बान्नुपर्छ, यो नबानी देश विकास हुँदैन।